यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल। अब यो विमानस्थललाई नेपाली मौलिकपनाले सुसज्जित पारिँदैछ। सिङ्गो नेपालकै मौलिकता झल्किने के कस्ता संरचनाहरू बनाइँदैछन् त? नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थललाई सुन्दर अनि आधुनिक बनाउने काम अघि बढेको छ। बुटिक विमानस्थल बनाउने अवधारणा लिएर अघि बढेको सरकारले निर्माण कार्य पूरा भएपछि यात्रुलाई सहज मात्रै नभई विमानस्थलले नेपालको मौलिकतालाई विश्व सामु चिनाउने अपेक्षा गरेको छ।
मैले एउटा welcome to Nepal लेखेँ। त्यो संसारमा welcome to America, welcome to England, welcome to India, welcome to Pakistan जहाँ पनि हुन्छ। तर हाम्रोमा फरक के छ भने welcome to नेपालमा हामीले सम्पूर्ण संस्कृति झल्ने हामीले फोटोहरू राखिदिएका छौँ, त्यो अन्त हुँदैन।
यति बेला विमानस्थलले पर्यटकको स्वागतका लागि पानीको गाग्रो सहितको स्वागतद्वार निर्माण गरिरहेको छ। त्यति मात्र नभएर विमानस्थल व्यवस्थापनले नेपाली मौलिकता झल्कने झ्याल ढोका, यात्रु बस्ने कुर्सी लगायतका अन्य भौतिक संरचना पनि छिट्टै निर्माण गरिने जनाएको छ।
बुटिक एयरपोर्टको कन्सेप्टलाई साकार पार्ने, बुटिक एयरपोर्टमा कसरी यसलाई ढाल्ने त्यसमा त म लागिरहेको छु। त्यसबाहेक जस्तो मैले भनौँ, यहाँको गत वर्षको बर्खामा हाम्रो रनवे बिग्रेर धेरैचोटि फ्लाइट डाइभर्ट भयो, धेरैचोटि फ्लाइट हाम्रो होल्ड गर्नु पर्यो। त्यसको लागि हामीले अप्रिल 1 तारिकबाट नयाँ रनवे हामीले बनाउँदैछौँ। नयाँ रनवे भनेर नयाँ रनवे होइन कि भएको रनवेलाई जम्मै फालेर माथिको लेयरलाई नयाँ लेयर हामीले बिछाउँदै।
प्रधानमन्त्री केपी ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थल बनाइने योजना अघि सारेसँगै संरचना निर्माण काम पनि अघि बढेको हो। अपेक्षा गरौँ राष्ट्रको गौरव र पहिचानका रूपमा रहेको नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै नै यात्रु मैत्री र आधुनिक बन्नेछ। नेपालकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा रूपान्तरण गरिने कार्यले नेपालको मौलिक पहिचान देश विदेशमा झल्किनेछ। भौतिक सुविधा सम्पन्न युक्त विमानस्थल बनाउने कार्यले कहिले पूर्णता पाउला त? यो भने सरकारको कार्यप्रतिको निरन्तरताले देखाउनेछ। क्यामेरामा विपिन अर्यालको साथमा जीवन लिम्बू, काठमाडौँ।